स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज पनि हजुरहरूलाई चाहिँ म मेरो किचनमा भन्दा पनि पहिला किचन गार्डनतिर लाँदैछु, जहाँ चाहिँ मैले अर्गानिक सब्जीहरू लगाएको छु। अब हेरौँ गार्डनमा के के फलेको छ। म हजुरहरूलाई फ्रेस फ्रेस टिपेर देखाउँदैछु। अनि त्यसको लागि चाहिँ मैले एउटा ढाकी अनि यो लिएकी छु। अब जाउँ गार्डनतिर। मेरो किचन गार्डन चाहिँ यस्तै छ। अब यहाँ हेर्नुहोस् त, यहाँ फर्सी लगाएको छु। यो फर्सीको टुप्पा चाहिँ अस्तिदेखि खाइरहेको छु, तर अहिले चाहिँ फर्सी फल्न सुरु भइसकेको छ। त्यसैले मैले यो फर्सीको टुप्पा चाहिँ अहिले टिप्न बन्द गरेको छु। हेर्नुहोस् त, फर्सी पनि यस्तो मजाले फलेको छ कि एउटै बोटमा हेर्नुहोस् न, यहाँ यति धेरै फर्सी। Oh my God! अब यो फर्सी म सुरुमा फर्सी टिप्छु, किनभने आज मलाई फर्सीको सब्जी बनाउनु छ। फर्सी कति राम्ररी फलेको के। अब आज चाहिँ म यो फर्सीको सब्जी बनाएर खान्छु, फ्रेस अर्गानिक फर्सी। एउटा कतिवटा टिपौँ। अब मैले कसैलाई लगिदिनु पनि छ आज, अर्को पनि फर्सी टिपिहाल्छु। अब यो फर्सीहरू सानै छ, अब एक दुई दिनमा टिप्नु पर्ला यसलाई चाहिँ। यहाँ चाहिँ बैगुन, यो सानो खालको बैगुन यसरी फलेको छ होइन। यसलाई पनि म अलिकति टिपिहाल्छु, किनभने बोटमै राख्दा त यो छिपिहाल्छ, त्यसैले यसलाई चाहिँ टिपिहाल्नुपर्छ। यहाँ चाहिँ सिमी पनि राम्ररी फलेको छ। अब यो सिमी पनि अलिकति टिपेर लगौँ। मुला चाहिँ किन यस्तो भन्ने सम्झिनुभयो होला। यो मुलाको अन्तिम अवस्था हो। यो अन्तिम अन्तिम अवस्थामा रहेको बाँकी रहेको मुला चाहिँ म उखल्दैछु। खासै धेरै छैन, अलिअलि मात्र छ। यहाँ चाहिँ टमाटर छ, टमाटर पनि पाकेर हेर्नुहोस् न। अब यसलाई चाहिँ हामीले सुकाएर राख्दा पनि लामो समयसम्म खान सक्छौँ। एकदम एकदम राम्ररी फलेको छ। अब यहाँ भने हजुरहरू देख्दै हुनुहुन्छ होला, बैगुन एकदम मजाले फलेको छ। योभन्दा अगाडि मैले धेरै पटक यो बैगुन टिपेर खाइसकेँ। यो अन्तिम अन्तिम अवस्था हो बैगुनको चाहिँ। अब बोट मर्दै मर्दै जान्छ। बोट मर्नुभन्दा पनि यसलाई चाहिँ फेरि कटिङ गरिदियो भने फेरि त्यहीँबाट पलाएर फेरि फल्न सुरु गरिहाल्छ।
मैले सब्जी टिपेर किचनमा ल्याइसकेकी छु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि हजुरहरू पनि यसरी नै आफ्नो करेसाबारीमा सब्जी लाएर अर्गानिक सब्जी खानुहोला। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने अवश्य पनि लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। हजुरहरूको दिन शुभ रहोस्।